राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबरा उपचारका लागि भन्दै भारत गएपछि सम्पर्कमा थिएनन्। उनी सम्पर्कविहीन भएको चर्चाका बीच सोमबार अदालत उपस्थित भएका थिए। त्यसपछि सोमबार नै उनलाई अदालतले 3 लाख धरोटीमा छोड्न आदेश दिएको थियो। धवलको सम्बन्धमा अदालतबाट यस्तो आदेश आएपछि रवीन्द्र मिश्र पनि अदालतमा उपस्थित भएका छन्। राप्रपाका उपाध्यक्ष रवीन्द्र मिश्र काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। तिनकुने घटनामा प्रतिवादी बनाइएका उनी मङ्गलबार बिहान अदालतमा उपस्थित भएका हुन्। उनको आजै थुनछेक बहस हुने बताइएको छ। गत जेठ 11मा मिश्र विरुद्ध 4वटा मुद्दा अभियोजन गरिएको थियो। मिश्र विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रो, सङ्गठित अपराध र एकीकृत कसुरमा सजाय हुन मागदाबी लिएको थियो। तिनकुने घटना भएको चैत 15कै राति मिश्र पक्राउ परेका थिए। पक्राउ विरुद्ध उनी सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट बोकेर सर्वोच्च पुगेका थिए, जसमा सर्वोच्चले उनलाई रिहा गर्न आदेश दिएको थियो। सो आदेश लगत्तै हाजिर जमानीमा रिहा भएका उनी सम्पर्कविहीन हुँदै आएका थिए। सोही मुद्दामा सोमबार राप्रपाका महामन्त्री धवल शमशेर राणा पनि 3 लाख धरोटीमा रिहा भएका थिए। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबरालाई 3 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। गत चैत 15 गते राजावादी आन्दोलनका क्रममा पक्राउ परेका उनलाई न्यायाधीश शिवप्रसाद खनालको इजलासले सोमबार उक्त आदेश दिएको हो। जबरालाई प्रहरीले तिनकुनेमा भएको अराजक प्रदर्शनको मुख्य योजनाकारको रूपमा प्रस्तुत गर्दै मुद्दा चलाएको थियो। राजावादी आन्दोलनका क्रममा भएको उक्त प्रदर्शनमा उनी पार्टीको जनपरिचालन संयोजकको भूमिकामा थिए र सोही दिन उनलाई प्रहरीले पक्राउ गरेको थियो। यसअघि स्वास्थ्य समस्याका कारण अदालतको आदेशमा रिहा भएका जबरा प्रहरीको सम्पर्कमा थिएनन्। सम्पर्कमा नरहेको भन्दै उनले 50,000 रुपैयाँ जरिवाना समेत तिरेका थिए। सोमबार उनी अदालत उपस्थित भएपछि उनको बयान लिएको थियो र त्यसपछिको थुनछेक बहसमा न्यायाधीश खनालले धरौटीमा रिहा गर्ने आदेश दिएका हुन्। उनको तर्फबाट डाक्टर भीमार्जुन आचार्य, सतीश कृष्ण खरेल, गोविन्द बन्दी, विष्णु भट्टराई, राजु बस्नेत लगायतले बहस गरे। यस्तै सरकारी पक्षबाट 4 जना वकिलहरूले बहस गरेका थिए।